5 दिन अघि एक मुठी पिना हामीले 2 लिटर पानीमा भिजाएका थियौँ। 4 दिनदेखिको 15 दिनभित्रमा यसलाई जहिले चलाउँदा पनि हुन्छ फर्टिलाइजरको रूपमा। आज चाहिँ हामी यो पिना पानी सबै प्लान्टलाई दिन गइरहेका छौँ। अब हामी आधा लिटर पिनाको फर्टिलाइजर लिन्छौँ र यसलाई चाहिँ हामी 10 लिटर पानीमा मिलाइदिन्छौँ। त्यसपछि चाहिँ यो पिनाको पानी र पानीलाई चाहिँ मजाले फिट्नुपर्छ। यसरी मगले उगाउँदै फिट्दै गर्नुपर्छ। जबसम्म राम्रो फिस निस्किँदैन तबसम्म फिटेको फिटेको गर्नुपर्छ। त्यसपछि मात्रै यसलाई हामी प्रयोग गर्छौँ। यो फर्टिलाइजर चाहिँ कुनै पनि राम्रो इस्टाब्लिस भएको प्लान्टमा, जसमा चाहिँ कोपिला लाग्नु आँटेको छ, कोपिला लागिसकेको छ, राम्रो पौलाहरू पलाइरहेको छ, त्यस्तो प्लान्टहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। र यसलाई प्रयोग गर्नुको निम्ति टेम्परेचर चाहिँ 30 डिग्रीभन्दा कम्ती हुनुपर्छ। साथसाथै यसलाई प्रयोग गर्नु अगाडि चाहिँ यसको माटो मिश्रणहरू चाहिँ राम्रो सुकेको हुनुपर्छ। माटो मिश्रणहरू गिलो छ, हिलो छ भने चाहिँ यो फर्टिलाइजरको प्रयोग नगर्नुहोस्। यो फर्टिलाइजर चाहिँ बिहान पाखा प्रयोग।